हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? भेरी गुड, मलाई पनि सन्चै छ। विद्यार्थी भाइहरू, सबभन्दा पहिला त तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइहरू, आज फेरि पनि तपाईँहरू आफ्नो ब्रेनलाई फोकस गरेर यता मतिर मेरो कुरामा ध्यान दिनुहोला। आज तपाईँहरूको समक्ष फेरि पनि म यता एपिसोड 61 को रूपमा एउटा विद्यार्थीले अहिले भर्खरै 5 मिनट अघि मेरो वाट्सएपमा डिएम गर्नुभएको रहेछ सिरा जिल्लाको, त्यहाँबाट यो प्रश्न आएको छ। विद्यार्थी भाइहरू, यो पनि एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण प्रश्न ताप च्याप्टरबाट, यो लङ क्वेसन 4 मार्कमा सोध्छ। हेर्नुहोस्, यो प्रश्नमा के गरिएको छ त, तपाईँहरूले चाप च्याप्टरमा जुन सिकाइएको छ, सरले सिकाउनु भयो होला कि चापमा के अरे सरी तापमा, ताप च्याप्टरबाट हो। ताप च्याप्टरमा जुन तपाईँहरूले ताप समीकरण सिक्नु भएको छ, क्यू बराबर एम गुणा एस गुणा डिटी हो, त्यसमा आधारित तपाईँहरूले सिक्नु भएको छ। सँगै त्यसमा प्रिन्सिपल अफ क्यालोरीमेट्री, आज त्यही प्रिन्सिपल अफ क्यालोरीमेट्रीसँग सम्बन्धित प्रश्नको रूपमा एउटा न्युमेरिकल आएको छ। विद्यार्थी भाइहरू, यहाँ म तपाईँहरूलाई देखाउँछु। यहाँ मेरो मोबाइलमा म्यासेजको रूपमा पठाउनु भएको छ, डिएम गर्नुभएको छ। यहाँ प्रश्न चाहिँ, प्रश्नहरू मैले सारेको छु। ट्रकको तातो इन्जिन चिस्याउन किन पानीको प्रयोग गरिन्छ? पहिला म यो कुराहरू भन्छु, त्यसपछि अलिकता यहाँ फोकस गर्नु होला। तपाईँहरू यो क्वेसनलाई हल्का ट्रिक, हल्का फोकस गर्नुभयो भने, एकदम ध्यान दिएर तपाईँहरू सुन्नुभयो भने तुको तु बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अब ब्रेनमा स्ट्रेस नलिकन तपाईँहरू एकदम निर्धक्क साथ तपाईँहरू यो क्वेसनलाई हेर्नुहोला, ताकि इक्जाममा यस्तो क्वेसन आउन साथ तपाईँहरू यो क्वेसन पढ्ने बित्तिकै सुर सर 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 एकदम सरस्वती तपाईँहरू पढेर अनि गर्न सक्नुहुन्छ। त्यस्तो ट्रिकहरू पनि तपाईँहरूको समक्ष म लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। म यहाँ एपिसोड 161 को रूपमा लङ क्वेसन जुन ग्रुप डीबाट सोध्ने गरिन्छ, यो पनि महत्त्वपूर्ण प्रश्नको लिस्टमा तपाईँहरू राख्नुहोला भिभिआईको रूपमा। यहाँ छ, यो लेख्नुभन्दा पहिला एउटा पार्ट मैले यहाँ छोडिदिएको छु जुन तपाईँहरूलाई आउँछ, म यसलाई हल्का भनिदिन्छु। के भनेछ, ट्रकको तातो इन्जिन चिस्याउन किन पानीको प्रयोग गरिन्छ? अब विद्यार्थी भाइ बहिनीहरू, यो ट्रकहरूमा, कारको रेडिएटरहरूमा पानी तपाईँहरूले हेर्नुभयो होला कहीँ यात्रा गरेको बेलामा कि ड्राइभर कन्ट्र्याक्टरले त्यसमा पानी हालिराख्नु भएको कुराहरू तपाईँहरूले देख्नुभयो होला। त्यसमा किन गर्छ त, त्यो पानीको सबैभन्दा बढी उच्च विशिष्ट तापधारण क्षमता हुन्छ। त्यो पानीले के गर्छ त, तापलाई शोषण गर्छ। त्यसैले पानीलाई कुलिङ गर्नका लागि, चिस्याउनका लागि यो रेडिएटरमा पानी हाल्ने गरिन्छ। यही पार्ट थियो। बाद बाँकीको पार्टहरू, न्युमेरिकल पार्टहरू यहाँ राखिएको छ कि गीताले 3वटा बाल्टिन ए, बी र सी लिइन्। कतिवटा त? 3वटा बाल्टिन छ। उनले 88 डिग्री सी, 88 डिग्री सेन्टिग्रेड तापक्रम भएको 12 केजी पानी, कति तापक्रम त? 88 डिग्री सेन्टिग्रेड तापक्रम भएको 12 केजी पानी बाल्टिन एमा, त बाल्टिन ए को लागि 12 केजी तापक्रम 88 डिग्री र 13 डिग्री सी तापक्रम भएको 24 केजी पानी बाल्टिन बीमा, त बी को लागि कति छ त तापक्रम 13 डिग्री सी र पानीको पिण्ड कति त 24 केजी राखिन् र यी दुवै पानीलाई मिसाएर के गरिन् त, दुईटै ए र बीलाई मिसायो, अब फाइनली एउटा तेस्रो बाल्टिनमा राखी त्यसले सो मिश्रणलाई बाल्टिन सीमा राखिन्। अब बाल्टिन सीमा रहेको पानीको अन्तिम तापक्रम कति होला त? तपाईँले बाल्टिन, त्यो गीताले बाल्टिन एमा भएको, त्यसपछि बीमा भएको दुवै पानीलाई एउटा बाल्टिन सीमा राखिन् र त्यसमा राखिसकेपछि अब बाल्टिन सीमा जुन मिसायो त्यसको तापक्रम कति त, अन्तिम तापक्रम कति त, त्यही निकाल्नु पर्नेछ। जसमा पानीको विशिष्ट तापधारण क्षमता 4200 joule per KG per degree C छ र बाल्टिनले शोषण गर्ने ताप नगर्ने छ, यानि कि बाल्टिनले तापलाई शोषण गर्दैन, नेग्लिजेबल छ त्यहाँ। भनेपछि यहाँ हेर्नुहोस् त, बाल्टिन ए को लागि राखिएको यहाँ लेखिएको छ डाटाहरू। त बाल्टिन ए को लागि पानीको पिण्ड M1 12 KG. यहाँ तपाईँले बाल्टिन ए को पानीको पिण्ड यहाँ सुरुमा राख्दा पनि हुन्थ्यो, तर माथि नै राखिदिएँ सजिलोको लागि। बाल्टिन पिण्ड, पानीको पिण्ड बाल्टिन ए को लागि M1 बराबर 12 केजी। बाल्टिन ए को सुरुको तापक्रम कति अरे 88 डिग्री सी, पानीको अन्तिम तापक्रम टी मानौँ। पानीको विशिष्ट तापधारण क्षमता एस बराबर 4200 joule per KG per degree C दिएको रहेछ। बाल्टिन ए को पानीले गुमाएको ताप अब M1 S1 dt लेख्दा हुन्छ। त यहाँ प्रिन्सिपल अफ क्यालोरीमेट्री कुरा गरौँ हामी। एउटा तातो वस्तुले गुमाएको ताप बराबर चिसो वस्तुले ग्रहण गरेको ताप या प्राप्त गरेको ताप या पाएको ताप हुन्छ, त्यो बराबर हुन्छ त्यही प्रिन्सिपल अफ क्यालोरीमेट्रीमा। त्यसका सिद्धान्तमा तपाईँहरूले पढिसक्नु भएको छ। त यहाँ एले गुमाएको ताप M1 S1 dt, त M1 को भ्यालु कति त 12 केजी, यसको भ्यालु कति त? S1 राख्दा पनि हुन्छ, एस राख्दा पनि हुन्छ, 4200 यहाँ दिएको छ। र डिटी भनेको थाहा छ नि त, अन्तिम तापक्रम माइनस सुरुको तापक्रम, त 88 अन्तिम कति छ त? पानीको अन्तिम टी छ हैन, र यहाँ 88 छ त 88बाट के गर्ने त? टी सबट्र्याक्ट गर्ने। यहाँ त 12 गुणा 1200 र 88 माइनस टी। त्यसै गरी बाल्टिन बीको हेर्नुहोस् त, बाल्टिन बीको पानीको पिण्ड M2 बराबर 24 केजी यहाँ रहेको छ। पानीको सुरुको तापक्रम 13 डिग्री सी र पानीको अन्तिम तापक्रम बराबर टी। फेरि यसमा पनि पानीको विशिष्ट ताप धारण क्षमता बराबर छ दुइटैको लागि, 4200 joule per KG per degree C. अब बाल्टिन बीको पानीले पाएको ताप कति प्राप्त गर्यो त, कति ग्रहण गर्यो त, कति प्राप्त गर्यो त? त्यसको सूत्र M2 S2 dt। त M2 को मान यहाँ कति छ? 24 छ र यस भनेको विशिष्ट ताप धारण क्षमता बाल्टिन बीको लागि S2 गरिदिएको, नगर्दा पनि हुन्थ्यो किनभने समान छ, बराबर छ 4200। र यहाँ डिटी भनेको टी माइनस 13, यो टी भनेको अन्तिम तापक्रम, त्यसपछि 13 भनेको यो सुरुको तापक्रम यहाँ छ। त्यसै गरी अब सूत्रबाट हाम्रो सूत्र छ बाल्टिन एले गुमाएको ताप बराबर बाल्टिन बीले पाएको ताप अथवा ग्रहण गरेको ताप है त। अब यसको रूपमा यो बाल्टिन एले गुमाएको ताप बराबर त यहाँ तपाईँले लेख्नु भएको छ, यहाँ यो त्यही कुरा यहाँ लेखिदिएको M1 S2 dt, M1 हो M2 होइन, M1 यहाँ भयो M1 S1 है त, M1 S1 dt बराबर M2 S2 dt, ठिक छ। अब तपाईँ M1 को ठाउँमा 12, यहाँ 12 छ, गुणा S1 भनेको 4200 र डिटीको रूपमा यहाँ के छ? 88 minus T, 88 minus T बराबर M2 को रूपमा यहाँ कति छ त? हेर्नुहोस् त 24, 24 छ र यसको रूपमा 4200, 4200, त्यसपछि डिटीको रूपमा कति छ त यहाँ? टी माइनस 13 त टी माइनस 13। अब विद्यार्थी भाइ बहिनीहरू यो समीकरण भएकोले यहाँ 4200 42 छ बराबर त यो क्यान्सल भइहाल्यो, बाँकी रह्यो 12 12 र त्यसपछि 88 माइनस टी ब्राकेटभित्र बराबर 24, फेरि ब्राकेटभित्र टी माइनस 13। अब यो 12 लिएर यसमा गुणा गर्नुभयो भने 1056 हुन्छ, प्लस माइनस माइनस 12 र टीलाई मल्टिप्लाई गर्नुभयो भने 12 टी पाउनुहुन्छ, is equal to 24 र टीलाई मल्टिप्लाई गर्नु 24 टी पाउनुहुन्छ। फेरि यहाँ प्लस र यहाँ माइनस छ, प्लस माइनस माइनस 24 र 13लाई मल्टिप्लाई गर्नुभयो 312 हुन्छ। अब यो माइनसलाई यो लेफ्ट साइड ल्याउँदा यहाँ माइनस छ भने प्लस हुन्छ, प्लस छ भने माइनस हुन्छ। फेरि यो माइनस 12 टीलाई राइट साइड लानुहोस् त, प्लस 12 टी हुन्छ। यो दुवैलाई जोड्दा कति आयो त? 1368 बराबर 24 र 12लाई जोड्नुभयो भने 36 टी। त्यसो भए टीको भ्यालु कति त? 1368कोबाट 36 डिभाइड गर्नुभयो भने कति आउँछ त? 38 आउँछ। यसलाई तपाईँ काटिदिनुहोस्, यसरी काट्नुहोस्, 36, 36ले 1368 भाग गर्नुभयो भने 38 पाउनुहुन्छ, यानि कि टी बराबर 38 डिग्री सी। अर्थात् अथवा बाल्टिन सीमा गीताले जुन मिसाएको थियो दुइटै बाल्टिन ए र बाल्टिन बीको पानी, त कति तापक्रम त? अतः बाल्टिन सीमा मिसाइएको पानीको अन्तिम तापक्रम कति आयो त? 38 डिग्री सी। यही हो विद्यार्थी भाइहरू फाइनल उत्तर। यसरी विद्यार्थी भाइहरू सजिलो तरिकाबाट तपाईँहरू एक एक गरी लेख्नुभयो भने डाटा एकदम फर्मुला तपाईँहरू तुरन्त बनाउनुहुन्छ, किनभने डाटाबाटै सूत्र आउँछ। हल्का तपाईँहरू सम्झिनुभयो भने त्यहाँ डाटाबाटै सूत्र आउँछ। त्यसैले विद्यार्थी भाइहरू यसरी तपाईँहरू ध्यान दिनुहोला, प्र्याक्टिस गर्नुहोला र यसरी तपाईँहरू प्र्याक्टिस राम्ररी गर्नुभयो भने इक्जाममा बाइ the way यस्तै क्वेसन भयो भने तपाईँहरू तुको तु बनाउन सक्नुहुनेछ। त्यसैले यस्ता प्रश्नहरूलाई भिभिआईको लिस्टमा आफू तपाईँहरू कपी निकालेर त्यहाँ डायरीमा या कपीमा युट्युबबाट च्यानलमा गएर त्यहाँबाट लेख्नुहोला, प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला के के कुरा भनिएको छ, त्यस्ता कुराहरूमा फोकस गरेर ध्यान दिनुभयो भने तपाईँहरूलाई पढ्ने बेलामा सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई म के भन्न चाहे कि तपाईँहरू मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यो निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। तपाईँहरू मेरो च्यानलमा गएर भिजिट गर्नुहोला, त्यसपछि निःशुल्क रूपमा जोडिनुहोला। त्यसका लागि सबभन्दा पहिला लाइक, सब्सक्राइब र सेयर साथै कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै तपाईँहरू पनि तपाईँहरूसँग कुनै प्रश्न छ भने तपाईँहरू त्यसमा कमेन्ट सेक्सनमा गएर लेख्नुहोला या मेरो नम्बरमा 9815750999मा तपाईँहरू डाइरेक्ट म्यासेज गर्नुहोला या त्यो क्वेसनको फोटो खिचेर पठाउनुहोला। त्यस्तै प्रश्नहरूको तपाईँहरूको अगाडि जुन दिन पढाउनुहुन्छ त्यसको भोलिपल्ट तपाईँहरूले त्यसमा मेरो युट्युब च्यानलमा आएर तपाईँहरू पढ्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, मेरो युट्युब च्यानलको नामबाट मेरो फेसबुक पनि छ आशिष टिच, त्यसलाई तपाईँहरू फलो गर्नुहोला, त्यसपछि लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला, निःशुल्क रूपमा तपाईँहरू राम्ररी पढ्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, हस् त तपाईँहरूको अब फेरि तपाईँहरूको लागि म नेक्स्ट भिडियो लिएर उपस्थित नै हुनेछु। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, एकदम तगडा तयारीमा बस्नुहोला।